कर्म गरी आफ्नो भाग्य आफै लेख्नेहरूलाई सलाम छ, खुला आँखाले ठुला सपना देख्नेहरूलाई। Hello, welcome back. I am motivational speaker, life coach, business mentor, तपाईहरूकै साथी विश्वास बडु। आज अर्को भिडियो ल्याएर तपाईहरूमाझ आएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको यो भिडियो एकदम स्पेसल, विशेष, खास हुनेवाला छ। आज यो भिडियोमा मैले तपाईहरूलाई पनि थाहा छ र संसारका सबै मान्छेहरूलाई थाहा छ, जुनसुकै देशमा पनि पहिलोचोटि कुनै नौलो चिज गर्दाखेरि, पहिलोचोटि नौलो चिज आउँदाखेरि त्यसले निकै मार्केट पाउँछ, त्यसको निकै मार्केटको सम्भावना हुन्छ। आज म त्यस्तो बिजनेसको बारेमा तपाईहरूलाई बताउँदैछु। एकजना मित्रले कमेन्ट पनि राख्नु भएको थियो र केही दिन पहिलेदेखि मैले पनि सोचिरहेको थिएँ, यो कन्सेप्ट चाहिँ एकदम राम्रो छ है, हाम्रो नेपालमा आजसम्म यो कन्सेप्टमा यसरी बिजनेस गरिएको देखिएको छैन। अन्य धेरै कुराहरू त्यही उसमा मिल्दाजुल्दा छन्, तर सेम त्यो कन्सेप्टमा चाहिँ बिजनेस गरेको देखेको छैन मैले, सुनेको छैन मैले। र अब चाहिँ जसले गर्छ, सुरुवातमा गर्नेहरू, उहाँहरूको लागि एकदम निकै यो बिजनेस फाइदा पूर्ण बिजनेस हुनेछ, एकदम निकै फाइदा पाउन सकिनेछ यो बिजनेसबाट। नेपालमा आज मैले बताउन गइरहेको बिजनेस के हो भने पछाडि सुपर मार्केटको बिजनेसको बारेमा तपाईहरूलाई बताउँदैछु। तर सुपर मार्केट अरू सुपर मार्केटको जस्तो होइन, जो लाखौं करोडौं खर्चेर बनाएका सुपर मार्केटहरू छन्, भाटभटेनी त्यस्ता त्यस्ता जस्ता सुपर मार्केटहरूको बारेमा मैले यहाँ भनिरहेको छैन। मैले के भनिरहेको छु यो भिडियोमा ध्यान दिएर प्लिज सुन्नुहोला। यो एकदम निकै सम्भावना भएको बिजनेसभित्रमा पर्न सक्छ अहिलेको नेपालको परिवेश वातावरणमा। यसको नेपालमा यसरी गरिएको छैन। विभिन्न अरू विश्वका कयौं देशहरू जो विकसित छन् ती देशहरूमा यो बिजनेस यो किसिमले सुचारू भइसकेको छ, तर हाम्रो देशमा चाहिँ आजसम्म यो किसिमले बिजनेस गरेको देखिएको छैन। अरू बिजनेस यसैसँग मिल्दाजुल्दा, जस्तो 100का यति जोड मोजा पाइने, यो 100मा 3 जोड मोजा, यहाँ हरमाल 500मा, हरमाल 400मा, हरमाल 300मा, हरमाल 1000मा, हरमाल 900मा भनेर जसरी विभिन्न ठाउँहरूमा त्यसरी कुनै एउटा सामान्य पसल राखेर त्यसरी गरिरहेको देखेका छौँ। तर कुनै यस्तो सुपर मार्केट देख्नु भएको छ तपाईँले, जुन सुपर मार्केट अन्डर 200 होस्, अन्डर 100 होस्, जसको प्राइस त्यो ठाउँमा गए पछाडि 100 रुपियाँभन्दा तलको प्राइसमा सामान पाइयोस्, 200 रुपियाँभन्दा तलको प्राइसमा सामान पाइयोस्। अब यसलाई तपाईँहरू 200 पनि राख्न सक्नुहुन्छ, 100 पनि राख्न सक्नुहुन्छ, त्यो तपाईँहरूको इच्छा अनुसारले राख्न सक्नुहुन्छ। जस्तो अन्य ठाउँमा 500, हरमाल 500मा, हरमाल 500को जुत्ता भनेर देखिन्छ, त्यहाँ जुत्ता नै जुत्ता पाइन्छ हरमाल 500को, हरमाल 1000को, हरमाल 1500को, त्यसरी राखिएका देखेका छौँ। तर अब हरमाल 200 भित्रमा नौलो कन्सेप्ट, हरमाल 100 भित्रमा, जुनसुकै सामान किन्नुहोस् त्यहाँ 100 भन्दा माथिको सामानै छैन। जुनसुकै सामान किन्नुहोस् तपाईँ, त्यहाँ 200 भन्दा माथिको सामानै छैन। सामान पनि त्यही किसिमको होस् जो सामान 100 भन्दा मुनिकै होस्, 200 भन्दा मुनिकै होस्। जस्तो 5बाट 10बाट सुरुवात गरेर 20, 30, 40, 50, 80, 90, 100, 120, 30, 40, 50, 200, अब तपाईँको इच्छा अनुसार राख्न सक्नुहुन्छ। लगभग 100 भन्दा नि 200 सम्मको क्याटेगोरी तोकेर गर्नुभयो भने पछाडि अझै यो बिजनेसलाई राम्रो किसिमले गर्न सकिन्छ। तपाईँहरूले अब यसलाई कसरी सुचारू गर्ने त, यसको लागि कस्तो प्रावधान हुनुपर्छ त तपाईँहरूले यो सुचारू गर्दाखेरि? मानौ तपाईँहरूले बाहिर त्यसको जो पसलको नाम हुन्छ नाममै लेखिदिनुहोस्, हरमाल 200 भित्रमा, 5 to 200 super market, 5 to 100 super market, 5 देखि 100 सम्म, 5 देखि 200 सम्म, त्यसको बाहिर नै 5-100, 5-200 मजाले त्यसमा लाइट लगाइदिनुहोस्। 5 र 200मा, 5 र 100मा जति पनि सामान राख्न चाहनुहुन्छ तपाईँहरूले, त्यसमा 5 देखि 200 या 5 देखि 100 त्यो भित्र। अब मान्छेको कन्सेप्ट दिमागमै के आउँछ भने पछाडि त्यहाँ गयो भने मैले 200 रुपियाँ लगेर गएँ, त्यहाँबाट सामान पाउँछु, त्यहाँ मैले खोजेको सामान पाइन्छ। 100 रुपियाँ लगेर गयो भने त्यहाँ मैले खोजेको सामान पाइन्छ। त्यहाँ सामान 200 रुपियाँ भित्रमा सम्पूर्ण सामानहरू जो त्यो 200 रुपियाँको रेटमा पाइने सामानहरू हुन्छन्। अब 200 रुपियाँमा टिभी खोज्न गएर त कसरी सम्भव होला, 200 रुपियाँमा फ्रिज खोज्न गएर कसरी सम्भव होला? तैपनि यो जो 5 देखि 200 भित्रमा पाइने दैनिक जीवनका मान्छेहरूलाई उपभोग गर्ने किसिमका सामानहरू हुन्छन् नि, ती सामानहरू पाउने निश्चित क्राइटेरिया तोकिदिएर यतिदेखि यतिसम्ममा सामान पाउने भनेर यसरी तपाईहरूले गर्नुभयो भने पछाडि, यो सुपर मार्केटको अवधारणा ल्याउनु भयो भने पछाडि यति धेरै सम्भावना छ यसमा। मान्छेहरू तपाईँको पसलमा आउनेछन्, तपाईँको त्यो सुपर मार्केटमा आउनेछन्, तपाईँको त्यो मार्टमा आउनेछन्। किन? मान्छेहरूको दिमागमा एउटा छाप के बसिसकेको हुन्छ, यो ठाउँमा गयो भने पछाडि मात्र यो ठाउँमा 5 देखि 100 भित्रमा सामान पाउँछौँ, 5 देखि 200 भित्रमा सामान पाउँछौँ। जस्तो त्यो ठाउँमा जसको डेट एक्सपायर हुन्छ लामो समय राख्दा त्यस्ता सामानहरू पनि राख्न सक्नुहुन्छ। 200 रुपियाँ भित्रमा त विभिन्न साग सब्जी तरकारीहरूदेखि लगेर फलफुलहरू सबै चिजहरू पाउन सकिन्छ 100-200 रुपियाँ भित्रमा। त्यो चिजहरू पनि राख्न सक्नुभयो। होइन ती छिट्टो कुहिने, छिट्टो डेट एक्सपायर हुने यी चिजहरू राख्दैन, डेट एक्सपायर नहुने चिजहरू मात्र राख्छु भनेर पनि राख्न सक्नुहुन्छ। यो कन्सेप्ट, यो अवधारणामा तपाईँहरू हिँड्नुभयो भने पछाडि अहिले नेपालमा सुपर मार्केटहरू छन्, मार्टहरू छन्, जहाँ 5-10 रुपियाँदेखि लगेर 20, 50, 100, 200, 500, 1000, 1500, 2000, 3, 5, 10 जति पनि सामान किन्न चाहियो त्यतिसम्मको सामानहरू पाउने ठाउँहरू छन्। तर यस्तो जो 200 भित्र मात्रै पाइने होस्, 100 भित्र मात्रै पाइने होस्, 5 रुपियाँदेखि 100 रुपियाँ भित्रमा यहाँ सबै जे पनि सामान चाहियो यहाँ गएर किन्न सकिन्छ है। 5 देखि 200 रुपियाँ भित्रमा त्यहाँ गएर सम्पूर्ण सामान किन्न पाइन्छ है भनेर यसलाई अलिकति तपाईहरूले हल्का मान्छेहरूको आवत जावत भिडभाड हुनेतिर, अलि ठुलो मार्केट नजिकका चोकहरूतिर, त्यस पछाडि या मार्केट भित्रैमा पनि नभए गाउँभित्रैमा पनि मस्त दामी चल्छ। गाउँमा पनि तपाईँ 5 देखि 100 रुपियाँ भित्रको सामान पाइने एउटा मार्केट, सुपर मार्केट पसल जस्तो राखिदिनुहोस् त, त्यहाँ मान्छेहरूलाई थाहा हुन्छ यहाँ चाहिँ यति भित्रमा पाइन्छ है, मैले खोजेको जे पनि खोज्छु म त्यो कुराहरू त्यो ठाउँमा पाउन सक्छु। अघि मैले भने यसमा अन्य मार्टहरूमा चाहिँ विभिन्न किसिमका 5 देखि लगेर 2000, 3000, 5000, 10,000, 100, 200, 500 जतिका पनि सामानहरू पाइन्छन्। तर तपाईँले खोल्ने यो कन्सेप्ट 5 to 100, पसलको नाम नै 5 to 100, 5 to 200, पसलको बाहिर नै 5 to 200 या 5 to 100 राखिदिनुहोस्। अब यसो गर्दाखेरि सबैको दिमागमा के हुन्छ भने पछाडि यो ठाउँमा 5 देखि 100 रुपियाँ भित्रको सामान पाउँछ है, यो ठाउँमा 5 देखि 200 रुपियाँ भित्रको सामान पाउँछ है भन्ने मान्छेहरूलाई थाहा हुन्छ र त्यो ठाउँमा गएर मान्छेहरूले आफूलाई चाहिने चिज किनेर ल्याउँछन् र त्यही किसिमले पैसा बोकेर जान्छन्, उनीहरूलाई थाहा हुन्छ। अब यसको लागि नेपालमा कहाँबाट सामान ल्याउन सकिन्छ त यसरी 5 देखि 100, 200 रुपियाँ भित्रमा बेच्नको लागि, जो तपाईँले यी ल्याउने सामानहरू बढीभन्दा बढी हुन्, जस्तो यसको क्वान्टिटी धेरैभन्दा धेरै होस् के विभिन्न चिजहरू हुन्, जस्तो मान्छे हाम्रो दैनिक जीवनमा प्रयोग हुने नुन, तेल, सरफ, सोडा, साबुन, कलगेट, बुरुसदेखि लगेर जे पनि एकछिन म तपाईँलाई यस पछाडि भिडियोमा नै देखाउने छु, फुल स्क्रिन भिडियोमा सबै देखाउने छु यी कुराहरू कस्तो कस्तो चिजहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। बढीभन्दा बढी क्वान्टिटीमा यी सामानहरू राख्नुहोला, जस्तो जुनसुकै पनि दैनिक जीवनमा प्रयोग हुने चिजहरू जस्तो नुन, तेल, सोडा, साबुन, सरफ, चुरोट, बिडी, खैनी, त्यस पछाडि लगेर हाम्रो दैनिक जीवनमा प्रयोग हुने लुगाका चिजहरू जस्तो पन्जाहरू भयो, त्यस पछाडि मोजाहरू भयो, त्यस पछाडि चस्माहरू भयो, त्यस पछाडि सस्तो खाले चप्पलहरू भयो, जुत्ताहरू भयो, यी जुनसुकै कुराहरू पनि दैनिक जीवनमा प्रयोग हुने हर चिज राख्न सक्नुहुन्छ। सागसब्जीदेखि लगेर अन्य चिज पनि होइन, सागसब्जी राख्दैन यो चिजलाई छोडिदिउँ भनेर सोच्नु भए पनि अन्य जस्तो अब मोबाइलका चार्जरहरू राख्न सक्नुहुन्छ, मोबाइलका कभरहरू राख्न सक्नुहुन्छ, विभिन्न किसिमका बच्चाका डलहरू, बेबी डल, बेबी खेलौनाहरू राख्न सक्नुहुन्छ। जे पनि जो 5 देखि 200 भित्रमा, 100 भित्रमा पाइने हुन्। तपाईँको पसल, त्यो मार्केट, त्यो सुपर मार्केट, त्यो मार्टको नाम नै 5 to 200, 5 to 100 भनेर बाहिर जब सबैलाई थाहा हुन्छ, प्रत्येक मान्छे तपाईँको पसलमा आउनेछन्, तपाईँको मार्टमा आउनेछन्, तपाईँको सुपर मार्केटमा आउनेछन्। त्यहाँ बढीभन्दा बढी क्वान्टिटीको सामानहरू राख्नुहोला, जे पनि पाइयोस्, मान्छेले कल्पना गरे अनुरूपको जे खोज्न चाहन्छ त्यो सबै कुराहरू पाइनु। जस्तो सिँगारका सामानहरू लेडिजको लागि जुनसुकै पनि सिँगारका सामानहरू हुन्, जस्तो पर्फ्युमहरू भयो, त्यस पछाडि काइँयोहरू भयो, त्यस पछाडि जस्तो नेल कटरहरू भयो, ओठमा लाउने लिपस्टिक, विभिन्न कस्मेटिकका 200 भित्रमा पाइने कयौँ सामानहरू हुन्छ। यिनीहरूलाई तपाईँहरूले नेपालमा ल्याएर पहिलोचोटि यसलाई स्टार्ट गर्नुभयो, सुचारू गर्नुभयो। अब यसको लागि सामान ल्याउनको लागि जसो चीनको खासाबाट ल्याउन सक्नुहुन्छ, एकदम 100 देखि 200 रुपियाँमा कयौँ सामानहरू आउन सक्छ। त्यस पछाडि भारतबाट ल्याउन सक्नुहुन्छ, भारतको सुरत, भारतको दिल्ली, गुजरात, यी ठाउँहरूमा कयौँ त्यस्तो सस्तो सामानहरू पाउन सकिन्छ, जो सस्तो भने क्वालिटीहीन नहुन् कि मान्छेहरूले युज गर्दाखेरि त्यसको परिमाण पनि राम्रो आओस्, त्यसको क्वालिटी पनि राम्रो होस् कि जब युज गर्दाखेरि मैले 100 रुपियाँ हालेँ, 100 रुपियाँ हालेर त्यो 100 रुपियाँको रेट अनुसार म सन्तुष्ट छु है त्यो चिजमा भन्ने कस्टमरहरूलाई होस्। यदि त्यस्तो भयो, यो कन्सेप्टमा तपाईँहरूले गर्नुभयो भने पछाडि नेपालमा एकदम सम्भावना छ। यो नौलो हो, नौलो किसिमले सुचारू गर्नुहोस्। तपाईँलाई यसको लागि धेरै लगानी पनि चाहिँदैन। 1.5-2 लाख रुपियाँ भयो भने पछाडि तपाईँहरूले एउटा राम्रो ठुलो सुपर मार्केट जस्तो देखिने गरेर त्यहाँ सामानहरू भर्न सक्नुहुन्छ, त्यसमा मार्ट जस्तो बनाएर त्यसमा सामानहरू राख्न सक्नुहुन्छ। यो कन्सेप्टबाट अगाडि हिँड्नुभयो र यसको फ्रेन्चाइजिज विस्तार गरिदिनु भयो प्रत्येक ठाउँमा त्यही नामबाट, त्यो जिल्लामा, त्यो सहरमा, यो सहरमा, त्यो सहरमा, त्यो अर्को जिल्लामा, त्यो अर्को जिल्लाको त्यो चोकमा, ऊ चोकमा, त्यो चोकमा, त्यसरी तपाईँहरूले प्रत्येक ठाउँ ठाउँबाट त्यसरी सञ्जालहरू फिजाउँदै जानुभयो र सुरुवातमा तपाईँले खोल्नुभयो त्यो किसिमले त्यो नामबाट तपाईँले दर्ता गराउनु भयो भने पछाडि अरूले त्यो नामबाट खोल्न सक्दैन, अरूले त्यो किसिमले गर्न मिल्दैन। त्यहाँ तपाईँको कपिराइटको अधिकार हुन्छ। अर्को मान्छेले यदि त्यस्तो गर्यो भने, त्यो नामबाट खोल्यो भने पछाडि तपाईँले यसको फ्रेन्चाइजेस कसरी गर्न सक्नुहुन्छ त, यसको नेटवर्क कसरी बिल्ड गर्न सक्नुहुन्छ त? यसलाई जस्तो तपाईँहरूले गएर स्वयं आफै प्रत्येक चोक चोक गल्ली गल्ली मार्केटहरू स्थापना गर्न सक्नुहुन्छ। प्रत्येक जिल्लामा गएर जिल्लाका चोकहरू, ठुल्ठुला बजारहरू त्यहाँ गर्न सक्नुहुन्छ। आफूले मान्छे राखेर त्यो ठाउँमा त्यो नामबाट धेरै लगानी पुँजी छ, साथीहरूको टिम बनाएर, नेटवर्क बनाएर त्यसरी पनि गर्न सक्नुभयो। होइन तपाईँहरूले कसैलाई जस्तो मानौ मेरो घर काठमाडौँमा छ, म एकजना साथी भेटेँ मैले बुटवलमा खोल्ने, मेरै पसलको नामबाट उसले खोल्न चाहन्छ, 5 to 100, 5 to 200 त्यो नामबाट उसले खोल्न चाहन्छ भने पछाडि त्यसमा मेरो अधिकारको कुरा हुन्छ। त्यो नाम मैले उसलाई दिए मार्फत ल 20,000 मलाई दिनुपर्छ एउटा पसल तपाईँले खोल्नुभयो भने पछाडि। अब 20,000 दिएर त्यो नामबाट खुल्छ र जीवनभर कमाउन सकिन्छ भने पछाडि 20,000 रुपियाँ दिन रेडी हुन्छन् मान्छेले, किन नदिने हो? त्यो नाम राम्रो चलिरहेछ मार्केटमा, त्यसबाट आउने उत्पादनहरू त्यसरी पनि गर्यो। अब तपाईँले 20-20 हजार गरेर त्यस्ता 100, 200, 500, 1000 कतिलाई दिनुहुन्छ हुन्छ फ्रेन्चाइजेस, त्यो पनि एउटा दिन सक्ने भयो तपाईँको त्यो पसलको नामबाट। किन अर्को मान्छेमा त त्यो अधिकार हुँदैन नि, सुरुवातमा तपाईँले खोल्नु भएको त्यो नामबाट होला, भोलि त्यसकै कपी गरेर अरू कसैले गर्लान्, तर त्यो दिन चाहिँ धेरै ढिलो भइसकेको हुन्छ, तपाईँहरूले नै मार्केट ओगटिसक्नुहुन्छ। त्यो भएर त्यसरी पनि दिन सक्नुभयो। आफूसँग पुँजी छ भने पछाडि लगानी छ, त्यहाँ गएर प्रत्यक्ष आफै खोल्नुहोस्, कामदार राख्नुहोस्, उनीहरूलाई सामान ल्याइदिनुहोस्, बेचे बार्फत महिनाको तलब दिनुहोस्, त्यसरी पनि गर्न सक्नुहुन्छ। यो एकदम निकै धेरै सम्भावना छ नेपालमा कि सामान सुपर मार्केट यस्तो होस् कि जो 5 देखि 100 भित्रमा, जो 5 देखि 200 भित्रमा पाइने त्यस्तो किसिमको खोल्नुभयो भने पछाडि यो नौलो कन्सेप्ट छ नेपालको लागि र नौलो कन्सेप्टमा काम गर्दाखेरि एकदम सुरुवातमा जसले गर्छ उसले धेरै मुनाफा कमाउँछ, धेरै पैसा आर्जन हासिल हुन्छ। त्यस कारणले यो बिजनेस गर्नुहोला। जस्तो म अब यो कस्तो किसिमका कस्ता कस्ता सामानहरू राख्न सक्नुहुन्छ केही तपाईहरूलाई भिडियो सहित देखाउँछु, कस्ता सामानहरू राख्न सक्नु, कसरी राख्न सक्नुहुन्छ भन्ने कुरा तपाईहरूलाई म एकछिन भिडियोमा देखाउँछु। जस्तो मैले हजुरहरूलाई भनिरहेको थिएँ कि 100 देखि 200 को सामान जो बनाउनु भयो तपाईहरूले, त्यसमा 100 देखि 200 को सामानहरू राख्नुहुन्छ। त्यो सामानहरूमा तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यो टर्चको सेल छ, त्यस पछाडि यो मोबाइलको चार्जरहरू भयो, चार्जरहरू, हेडफोन राख्न सक्नुहुन्छ, हेडफोन राख्नुभयो। त्यस पछाडि यो ठुलो ब्याट्रीहरू भयो, यो सेलहरू, ब्याट्रीहरू। त्यस पछाडि यो तपाईहरूले राख्न सक्नुहुन्छ पेनहरू, कलमहरू छन्। अनि त्यस पछाडि यो अन्य सामग्रीहरू त्यस्तै राख्न सक्नुहुन्छ तपाईहरूले, जुन 100 देखि 200 भित्रमा राखिने हुन्। जस्तै अब यहाँ तपाईँहरू हेर्नुहोस्, भ्यासलिन छ, भ्यासलिन छ। त्यस पछाडि तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ जस्तो यो ब्रसहरू छन्, ब्रस भयो। त्यस पछाडि यो अब कलगेटहरू छ, कलगेटहरू भयो, ब्रसहरू, कलगेटहरू। अनि यहाँ हेर्नुहोस् साबुनहरू छ। त्यस पछाडि तपाईँहरूले राख्न सक्नुहुन्छ जस्तो यो अब सानो सानो कैँचीहरू छन्, कैँचीहरू राख्न सक्नुहुन्छ। यो टाउकोमा लाउने रबरहरू राख्न सक्नुहुन्छ। जुन सामानहरू कुहिँदैन, जसले लामो समयसम्म राख्दा पनि केही फरक पर्दैन, ती सामानहरू 100 देखि 200 भित्रका सामानहरू हुन्। जस्तो अब यो सानो सानो कैँचीहरू, यो कपालमा कोर्ने काइँयोहरू, यो हेर्नुहोस् नौकाटहरू। त्यस पछाडि तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। अनि यहाँ मोजाहरू छन्, मोजाहरू राख्न सक्नुभयो। अब यहाँ टाउकोमा लाउने क्रिमहरू, जेलहरू, त्यस पछाडि तेलहरू, स्याम्पूहरू राख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस पछाडि यो अब हाफपिकहरू छन्, हाफपिकहरू राख्न सक्नुहुन्छ। गिलासहरू छन्, गिलासहरू राख्न सक्नुहुन्छ। यो पन्जाहरू छन्, पन्जाहरू राख्न सक्नुहुन्छ। भाँडा माझ्ने, यो भाँडा माझ्ने यिनीहरू जुनाहरू छन्, यिनीहरू राख्न सक्नुहुन्छ। यस्तो चिजहरू तपाईँहरूले जो 100 देखि 200 भित्रका हुन्। अहिले नेपालमा जस्तो मार्केट, सुपर मार्केटहरूमा धेरै महँगा महँगा सामानहरू चाहिँ पाइन्छन्, तर 100 देखि 200मा पाइने जस्तो यी चप्पलहरू भए, चप्पलहरू, त्यस पछाडि यो जुत्तामा लाउने ब्रसहरू राख्न सक्नुहुन्छ। यस्तै किसिमले तपाईँहरूले अब जुस पेय पदार्थहरूमा राख्न सक्नुहुन्छ। जुसको पेय पदार्थहरू अब यहाँ यसरी कफीहरू राख्न सक्नुहुन्छ, सानतिना जुसहरू राख्न सक्नुहुन्छ। अनि तपाईँहरूले भिटामिनहरू राख्न सक्नुहुन्छ। जो भिटामिनहरूमा विभिन्न भिटामिनहरू हुन्छन्, भिटामिनका बट्टाहरू, त्यस पछाडि कोकहरू, फ्यान्टाहरू, त्यस पछाडि तपाईँहरूले कुनै ड्रिङ्क्सका पदार्थहरू, क्यान बियरहरू राख्न सक्नुहुन्छ। यस्तो तपाईँहरूले यदि चाहनुभयो भने पछाडि यी चिजहरू पनि राख्न सक्नुहुन्छ, जुन 100 देखि 200 भित्रका मात्र हुन्। जस्तो चाउचाउहरू राख्न सक्नुहुन्छ तपाईँहरूले, चाउचाउहरू राखेर त्यसरी यो नेपालमा अहिले यसरी 1000 देखि माथि 4, 5, 6, 7 हजार, 8 हजार, यसरी 100, 200, 500, 100, 20, 50, 5, 10 गरेर सबै चिजका छन् नेपालमा। तर जो 100 देखि 200 भित्र मात्रै पाइने हुन्, जसको यो ठाउँमा, यो सुपर मार्केटमा यसमा चाहिँ 100 देखि 200 भित्रका मात्र पाइन्छन् है भन्ने जब मान्छेहरूलाई थाहा हुन्छ, त्यस पछाडि उनीहरूले त्यो ठाउँमा नै जान्छन्, किन त्यहाँ 100 देखि 200 भित्रका पाइन्छन्। अब छाताहरू भयो, यस्ता छाताहरू पाउन सक्नुहुन्छ, झोलाहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। यी चिजहरू नेपालमा एकदम सम्भावना छ र यसमा धेरै लगानी पनि पर्दैन। तपाईँहरूले थोरै लगानीमा पनि यो बिजनेसलाई सुरुवात गर्न सक्नुहुन्छ। यो बिजनेस गर्नुहोला, एकदम निकै सम्भावना भएको यो भिडियोमा तपाईँहरूलाई देखाएँ मैले। एकदम धेरै राम्रो फाइदा हुनेछ तपाईँहरूको लागि। त्यही किसिमले त्यस्ता सामानहरू राख्न सक्नुहुन्छ तपाईँहरूले, जुन पनि चिजहरू राख्न सक्नुहुन्छ, जुन चिजहरू हुन् कि 200 भित्रका, 100 भित्रका, तपाईँको इच्छा अनुसारले राख्न सक्नुहुन्छ। ती चिजहरू त्यसरी यदि तपाईँले राख्नुभयो भने पछाडि एकदम निकै सम्भावना छ नेपालमा। त्यही किसिमले सामानहरू राखेर यदि सुपर मार्केटको अवधारणा, मार्टको अवधारणा या कुनै अन्य किसिमले तपाईँहरूले राख्न सक्नुभयो भने एकदम धेरै सम्भावना छ नेपालमा। यसबाट राम्रो प्रफिट कमाउन सक्नुहुन्छ तपाईँहरूले। यसलाई यदि गर्न सक्नुभयो भने पछाडि कम्तीमा पनि तपाईँहरूले किनेको सामानबाट लगभग तपाईँहरूको सामानबाट 50 देखि 100% सम्मको मार्जिन पनि पाउन सकिन्छ। 50 देखि 100% सम्मको मार्जिन यी किन्ने सामानहरूमा यसरी फाइदा पाउन सकिन्छ। र तपाईँका भोलिका दिनमा धेरै त्यस्ता पसलहरू एकपछि अर्को, अर्कोपछि अर्को थप्दै देशभरि शाखा विस्तार गरेर पनि विभिन्न अवधारणाहरू बनाएर त्यो किसिमले फ्रेन्चाइजहरू दिएर, जस्तो अगाडि मैले भिडियोमा बताएँ, गर्न सक्नुहुन्छ। धेरै राम्रो सम्भावना छ, धेरै पैसा कमाउन सक्नुहुन्छ। यो बिजनेस सुरुवात गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। यस्तै कुनै बिजनेस आइडिया, नौला बिजनेस आइडिया लगायत मोटिभेटका भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। छेउमा रहेको घन्टी दबाएर तीनटा अप्सनमा माथिको अलमा क्लिक गरिदिनु होला, ताकि मैले भिडियो बनाउने बित्तिकै तपाईहरूमाझ भिडियो पुग्नेछ। बिदा हुन्छु। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिले कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्। हस् त, नमस्ते।